नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पुस्तक भिजन टु एक्सन सार्वजनिक भएको छ। शनिबार बालुवाटारमा राष्ट्रकवि माधव प्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमोहन जोशीले उक्त पुस्तक विमोचन गर्नुभयो। आफ्नो 69औं जन्मदिनको अवसरमा ओलीले पुस्तक सार्वजनिक गर्नुभएको हो। पुस्तकमा विकास र समृद्धिको विषयवस्तु समेटिएका छन्। प्रधानमन्त्री ओलीले देश विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको सपना कार्यान्वयन गर्ने गरी पुस्तकमा मुख्य चार योजना समेट्नु भएको छ। कल्पना र कार्यान्वयन, मित्रता र कूटनीति, व्यापार र लगानी तथा काम र श्रम जस्ता विषय पनि पुस्तकमा समेटिएका छन्। कार्यक्रममा ओलीले नेपालमा सबै थोक रहेको तर योजनालाई कार्यान्वयन गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको बताउनुभयो।
जनता सार्वभौम हुने भन्दा माथि केही पनि हुन सक्दैन। अब हामी नै हौँ, कति ढङ्ग पुर्याउँछौँ कति पुर्याउँदैनौँ। सार्वभौम भएपछि पनि ढङ्ग पुर्याइएन भने त कसको के लाग्छ? ढङ्ग त पुर्याउनु पर्यो। यो प्रणाली उपयोगी प्रणाली हो जो हामीले प्राप्त गरेका छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू, हाम्रा स्रोतहरूलाई उपयोग गर्न सक्ने र समुचित ढङ्गले प्रयोग गर्न सक्ने गरी मानव स्रोत साधनको विकास, हाम्रो एजुकेसन, शिक्षा र तालिमका क्षेत्रहरू त्यतापट्टि डाइभर्ट हुनुपर्नेछ। अरू हिसाबले पनि हामी हाम्रो कृषि उपजलाई आधुनिकीकरण गर्यो भने, यसलाई अर्ग्यानिक कृषिको रूपमा बदल्दै गयो भने हाम्रो जस्तो हावापानीको उपज त्यो दुनियाँका निम्ति आकर्षणको विषय हुन्छ। त्यसले राम्रो मूल्य पनि पाउँछ। भनेर कसरी भनेको रहेछ भन्दा भन्दा सायद त्यस बेला बिजुली चम्केको चट्याङ परेको देखेर आकाश शान्ति भनेको थियो होला। आज त स्टार वारले गर्दाखेरि आकाश शान्ति त झन् महत्त्वपूर्ण भइसक्यो। धरती शान्ति, समाज शान्ति, आकाश शान्ति, सबैतिर शान्ति, यो शान्तिको चाहना पुर्खाहरूले भनेको थियो, त्यो सही रहेछ नि। बुद्धले त्यही शान्तिको कुरा गरेका थिए, त्यो सही थियो। शान्तिपूर्ण समाज, निर्भय समाज, समृद्ध समाज। र समृद्धि एक पाटोमा समृद्धि होइन, समृद्धि सम्पूर्ण क्षेत्रमा समृद्धि।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भिडियो कन्फरेन्स मार्फत तेह्रथुममा निर्माण भएको माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। विकासका लागि पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादनको क्षेत्रमा पनि सरकारले तीव्रताको साथ काम गरिरहेको उहाँले बताउनुभयो। ओलीले नेपालमा विद्युत उत्पादन भएको 80 वर्षसम्म पनि ठूला आयोजना निर्माण हुन नसकेको भन्दै अब भने ऊर्जा क्षेत्रको विकासमा मुलुकले फड्को मार्दै गएको बताउनुभयो।
यो निर्माण कार्यको इजाजत प्राप्त गरेको 3 वर्षपछि, 3 वर्षभित्रमा निर्माण कार्य सम्पन्न हुनु, विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता सम्पन्न हुनु, लागत इस्टिमेटभन्दा कम खर्चमा यो निर्माण कार्य सम्पन्न हुनु र 2 वर्षको छोटो अवधिभित्र निर्माण कार्य सम्पन्न हुनु अत्यन्तै सकारात्मक कुरा हो। हामी तीव्र ढङ्गले देशको विकासमा जुटेका छौँ र विकासका निम्ति पूर्वाधारको रूपमा आवश्यक पर्ने ऊर्जा उत्पादन यस क्षेत्रमा पनि हामी महत्त्वपूर्ण काम गरिरहेका छौँ र तीव्रताका साथ गरिरहेका छौँ भन्ने यी सफलताहरूले स्पष्ट पारेका छन्। नेपाल लामो समयसम्म, लगभग 80 वर्षसम्म विद्युत उत्पादन सुरु गरेपछिका 80 वर्षसम्म उल्लेख्य मात्रामा विद्युत उत्पादन गर्न नसकेर 500 मेगावाट भन्दा कम मात्रै विद्युत उत्पादन गरेर झन्डै शताब्दी गुजार्यो। जनजीवनमै यसले परिवर्तन ल्याउनेछ। यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, उद्योग विभिन्न क्षेत्रमा नै हुनेछ भन्ने मैले ठानेको छु।
जो 100 वर्षमा जति उत्पादन भयो त्यत्तिकै उत्पादन अथवा 1000मा थप 1000 थपेर 2000 मेगावाट पुर्याउँदैछौँ। यो देशको लागि सबभन्दा ठुलो उपलब्धि हो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीको समृद्धि को चाहिँ योजनालाई आत्मसात गर्दै मन्त्रालयले र प्राधिकरणले यस वर्ष 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्दैछौँ र सरकारले तेह्रथुम जिल्लालाई पनि यस वर्षमा हामी विद्युतीकरण गर्दैछौँ र सम्माननीय प्रधानमन्त्रीबाट हामीलाई विद्युतीकरण, त्यसै गरी चाहिँ नयाँ लगानीलाई प्रवर्धन गर्दै विद्युत उत्पादनलाई तीव्रता दिने जो निर्देशन, प्रेरणा, हौसला दिनुभएको छ, यो सरकारी कम्पनीहरू, मन्त्रालय, त्यसै गरी निजी क्षेत्रलाई पनि त्यो हौसला मिलेको कुरा हामीले महसुस गरेका छौँ। यहाँहरू जति पनि लगानीकर्ता साथीहरू हुनुहुन्छ, यो आयोजना मार्फत हामीले चाहिँ लगानी मैत्री वातावरण बनाउने र सबै लगानीकर्ता साथीहरूलाई उपयुक्त वातावरण बनाउने, हौसला दिने वातावरण बनाउने नै छौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। कांग्रेसका नेता तथा पूर्व सांसद भागवत ज्ञवालीको निधनमा कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको श्रद्धाञ्जली सभा कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका पुराना नेताहरूको योगदानको स्मरण गर्नुभयो। पूर्व सांसद ज्ञवालीको निधनले पार्टीमा निकै क्षति पुगेको भन्दै उहाँले स्वर्गीय ज्ञवालीले पार्टीभित्र संगठनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनुभयो। पार्टीले एक निष्ठावान नेतृत्व गुमाएको पनि देउवाले उल्लेख गर्नुभयो। अल्सर रोगबाट पीडित ज्ञवालीको केही दिनअघि निधन भएको थियो। 2048 सालमा भएको निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2 बाट ज्ञवाली सांसद हुनुभएको थियो।
उहाँका विषयमा भनिसकेको छ। उहाँले धेरै अनुदान दिनुभएको छ समाजसेवातिर पनि, स्कुल अध्यापकहरूलाई काम गरेको, स्कुल पढेको, शिक्षक बनाउनका निम्ति धेरै काम गर्नुभएको थियो। त्यस्तो व्यक्ति आज चाहिँ हाम्रो माझमा हुनुहुन्न। तर उहाँको विषयमा अझ राम्रोसँग रिसर्च हुनुपर्छ। उहाँको विषयमा उहाँसँग नजिकै जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग लेखहरू अध्ययन गरेर चाहिँ उहाँको विषयमा अझ चाहिँ रिसर्च गर्ने, उहाँका विषयमा चाहिँ जनतालाई, पार्टीका साथीहरूलाई।
नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणले गम्भीर अवस्था ल्याएको भन्दै यसलाई दुखद परिघटनाको रूपमा चित्रण गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै प्रमुख सचेतक गुरुङले बास्कोटाको अडियो प्रकरण मात्रै अहिले बाहिर आएकाले यत्तिकै आधारमा कति दोषी हो भनेर यकिनका साथ भन्न नसकिने स्पष्ट पार्नुभयो। गुरुङले सरकारले ग्लोबल टेन्डर बिनै कुनै कम्पनीसँग मात्रै सम्झौता गरेर खरिद गर्ने प्रक्रिया कति उपयुक्त वा अनुपयुक्त भन्दै यो नीतिगत रूपमा पनि पुनर्विचारको विषय भएको बताउनुभयो।
त्यसैले अब यो विषयमा अब सरकारले, राज्यले, राज्यको तर्फबाट मलाई लाग्छ गम्भीरतापूर्वक छानबिन हुन्छ र एउटा छानबिन भएर त्यसको कति घोटला भएको हो या होइन, के हो भन्ने विषयमा गम्भीरतापूर्वक छानबिन हुन्छ। र निश्चित रूपले अनुदानहरू अहिलेको स्थितिमा हाम्रो तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा, विकासोन्मुख मुलुकको सन्दर्भमा आर्थिक सहायताहरू लिने, ऋणहरू लिने, आर्थिक सहायताहरू लिने दिने यो चलिरहने प्रक्रिया हो। विश्व ब्याङ्कबाट, एडिबीबाट, कैयौँ दात्री संस्थाहरू विगत कालमै अमेरिकाकै चाहिँ युएसएडबाट लिइरहेकै अवस्था हो र त्यस्तै गरी ब्रिटेनबाट, डिएफआइडीबाट लगायतका चाहिँ अब जाइकाबाट, त्यस्तै जेटिजेडबाट, यस्तै विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मुलुकसँग सम्बन्धित कम्पनीहरूसँग सम्झौता गरेर चाहिँ सरकारले आर्थिक विकास आयोजनाहरू, कार्यक्रमहरू लिइरहेकै अवस्था हो।
केसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन, भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन भनेर प्रतिवेदन हामीले लेखेर दियौँ।
दुईटा नेगेटिभ भएपछि पोजिटिभ हुन्छ, तपाईँलाई थाहै छ त्यो। र जुन दिन त्यो प्रतिवेदन पेश हुने थियो संसदमा, त्यही दिन गिरिजा बाबुले राजीनामा गर्नुभयो। त्यो संसदको रेकर्डले थाहा हुन्छ। त्यसैले अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदीय समितिले गठन गरोस्, संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो, थाहा थिएन, के थियो, कसो थियो, यसको मात्रै होइन, यति काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई संसदीय कमिटीमा गएर उहाँले संसद कमिटीले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो र त्यो कुरो नेपाली जनताले सुन्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो। यो प्रक्रियामा अब जानुपर्छ। यदि यो सिस्टम जुन हामीले खडा गरेका छौँ, प्रजातान्त्रिक व्यवस्था, यसलाई जनताको बिचमा विश्वस्त गराएर जनता र सरकारको बिचमा सम्बन्ध राम्रो गरेर लैजाने हो भने यो गर्नु अत्यावश्यक छ।
महानगरीय प्रहरी कार्यालय रानीपोखरीले प्रहरीको मेस सुधार कार्यक्रम अन्तर्गत सामूहिक मेस सञ्चालन सुरु गरेको छ। मेस सुधार कार्यक्रम अन्तर्गत भक्तपुरस्थित प्रहरी वित्त जगतीको मेस सुधार गरी प्रहरी जवानदेखि सिनियर अधिकृतसम्मको एउटै मेस सञ्चालनमा ल्याएको हो। प्रहरी वित्त जगतीको प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले महानगरीय प्रहरी वित्त जगतीको मेसको उद्घाटन गर्नुभयो। यसअघि प्रहरी जवान हवलदारको एक, जुनियर अधिकृतको एक र सिनियर अधिकृतको एक गरी 3वटा मेस सञ्चालन हुँदै आएकोमा अबदेखि जवानदेखि अधिकृतसम्मको एउटै मेस सञ्चालन हुने भएको हो। मेस उद्घाटनपछि प्रहरी नायब महानिरीक्षक पोखरेलले सबैले आफैबाट सुधार गर्दै आएमा सिंगो देशको सुधार भई विकासमा लम्कने बताउनुभयो।
नेतृत्व प्राप्त गर्दाखेरि सुधार गर्नुपर्छ, त्यो अवसर सबैलाई प्राप्त हुँदैन र सधैँ प्राप्त हुँदैन। प्राप्त भएको अवस्थामा गर्नुपर्छ भन्ने मेरो मनमा लाग्यो, थियो, त्यो सपना पनि थियो। त्यही सपना अनुसार मैले पहिलोपटक विभिन्न कार्यालयको भिजिट गरेपछि पहिले चाहिँ सबैभन्दा पहिलो अभियान मेस सुधारबाट जानुपर्ने रहेछ भन्ने मलाई अनुभूत।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली जेनेभा जानुभएको छ। यही फागुन 12 गतेदेखि जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 43औं उच्चस्तरीय बैठकमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ शुक्रबार राति जेनेभा प्रस्थान गर्नुभएको हो। जेनेभा प्रस्थान गर्नुअघि राष्ट्रिय समाचार समितिसँग कुरा गर्दै ज्ञवालीले द्वन्द्वकालीन मुद्दा निरूपणमा नेपालको पूर्ण प्रतिबद्धता दोहोर्याउने जानकारी दिनुभएको छ। यो वर्ष बाल अधिकार सम्बन्धी सन्धि भएको 25औं वार्षिकोत्सवको सन्दर्भमा नेपालले बाल अधिकारको रक्षा, बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण, मनोरञ्जन, खेलकुद लगायत सबै किसिमको अधिकारको रक्षामा नेपालले निर्वाह गरेको प्रवर्धनात्मक भूमिकाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी समेत गराउने मन्त्री ज्ञवालीले बताउनु भएको छ। जेनेभा रहँदा मन्त्री ज्ञवालीले त्यहाँस्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि मणिप्रसाद भट्टराईले आयोजना गर्ने स्वागत समारोहमा कूटनीतिक समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सरकारको सहायता कोष मिलेनियम च्यालेन्ज कर्पोरेसन परिमार्जनसहित अनुमोदन हुने बताउनु भएको छ। शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले एमसीसी अध्ययन गरेर परिमार्जनसहित अनुमोदन गरिने बताउनु भएको हो। शुक्रबार एमसीसी अध्ययन गर्न बनेको नेकपाको कार्यदलले प्रतिवेदन पेश गरेको बताउँदै यस विषयमा विस्तृत अध्ययन गरी परिमार्जनसहित अनुमोदन हुने विश्वास दाहालले व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले यस विषयमा अमेरिकी सरकारसँग पनि कुरा गरिसक्नु भएको उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयद्वारा शनिबारदेखि बागमती प्रदेश स्तरीय 2 दिने सुरक्षा गोष्ठी सुरु भएको छ। सुरक्षा गोष्ठीमा प्रदेशका 13वटै जिल्लाको शान्ति सुरक्षाको अवस्था, नागरिकता वितरण, पासपोर्ट वितरण, अपराध नियन्त्रणका लागि विभिन्न उपाय, चीन र नेपालको सिमाना सम्बन्धी समस्या समाधानका लागि समीक्षा गर्ने कार्यक्रम रहेको मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो। उहाँ गोष्ठीमा गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र नेपाली सेनाको उच्चस्तरीय सुरक्षा अधिकृतको सहभागिता रहेको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। प्रदेशका 13वटै जिल्लाका प्रजिअ, जनपथ र सशस्त्र प्रहरीका प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र नेपाली सेनाका गणपतिको सहभागिता रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
प्रदेश नम्बर 2 सरकारले उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याएको छोरी शिक्षा बीमा कार्यक्रम अन्तर्गत बीमा गराउने छोरीका अभिभावकलाई 3 महिना निशुल्क इन्टरनेट सेवा वितरण कार्य सिरहामा सुरु गरेको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत 2075 माघ 1 गतेबाट जन्मिएका छोरीको बीमा गराउने कार्य प्रदेशका 8वटै जिल्लाका स्थानीय तहमा बीमा शिविर जारी रहेको छ। त्यस्ता अभिभावकलाई इन्टरनेट सेवा प्रदायक संस्था सुबिसु केबल नेट प्रालीले 3 महिनाको निशुल्क इन्टरनेट सेवा प्रदान गर्न थालेको छ। प्रदेश नम्बर 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सो कम्पनी बीच भएको सम्झौता अनुसार छोरी शिक्षा बीमा गराउने छोरीका अभिभावकलाई 3 महिनासम्म निशुल्क इन्टरनेट सेवा प्रदान गर्न थालेको कम्पनीका लहान शाखा प्रबन्धक निर्देशक सञ्जीव पाठकले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न स्थानीय तहलाई 2 अर्ब अनुदान पठाएको छ। मन्त्रालयका अनुसार उक्त कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजन भएको छ। सोमध्ये 2 अर्ब 62 करोड विश्व बैङ्कबाट ऋण सहयोग प्राप्त हुने र 2 अर्ब 20 करोड 32 लाख आन्तरिक स्रोतबाट बेहोर्ने गरी बजेट निकासा भएको थियो। विश्व बैङ्कको रकम आउने प्रक्रियामा रहेकाले पहिलो चरणमा स्थानीय तहलाई 2 अर्ब रकम पठाइएको, बाँकी अन्य रकम केही समयपछि पठाइने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2076-77 का लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारले कम्तीमा पनि 100 दिनको रोजगारी दिनुपर्छ। नेपाली बजारमा सुन चाँदी मूल्यमा दिनहुँ नयाँ रेकर्ड कायम हुँदै गएको छ। साताको अन्तिम दिन शुक्रबार सुनको मूल्य इतिहासकै महँगो भएको छ। सुन 500ले बढेको छ। सुन प्रति तोला 78,100मा कारोबार भइरहेको छ। बिहिबार 77,600मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको मूल्य इतिहासमै सर्वाधिक मूल्य कायम भएको हो। यस्तै तेजाबी सुन प्रति तोला 77,800मा कारोबार भइरहेको छ भने चाँदी आज स्थिर रही प्रति तोला 915मा कारोबार भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली फिल्म प्यारासाइटले ओस्कारमा उत्कृष्ट फिल्मको सम्मान पाएको प्रति असन्तुष्टि जनाउनु भएको छ। समाजमा धनी र गरिबबीच रहेको खाडलमाथिको डार्क सटायर फिल्म प्यारासाइट ओस्कारमा उत्कृष्ट फिल्म घोषित भएको थियो। फिल्म उक्त उपाधि जित्ने पहिलो विदेशी भाषाको फिल्म हो। प्यारासाइटले ओस्कारमा उत्कृष्ट निर्देशक समेत अन्य 3 विधामा पनि पुरस्कार जितेको थियो।
Sunset Boulevard, so many great movies. The winner is from South Korea. I thought it was best foreign film, right? Best foreign movie. No, it was the, did this ever happen before? And then you have Brad Pitt. I was never a big fan of his. He got up and said a little wise guy statement. Little wise guy.
मोफसलको बहुप्रतिष्ठित फुटबल प्रतियोगिता आहारारा गोल्ड कप फुटबलमा ए डिभिजनको 7 क्लबसहित 10 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। आयोजक सहारा क्लब पोखराले शनिबार पत्रकार सम्मेलन गर्दै 18औं संस्करणको प्रतियोगितामा 7 शीर्ष डिभिजन क्लबसहित 10 टोलीले प्रतिस्पर्धा गर्ने जनाएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगिता फागुन 22 देखि चैत 1 गतेसम्म हुनेछ। प्रतियोगितामा ए डिभिजनका साबिक विजेता थ्री स्टार र उपविजेता त्रिभुवन आर्मी सहित Manang Marsyangdi club, Brigade Boys club, Nepal Police club, APF club र सङ्कटा क्लबले खेल्नेछन्। त्यस्तै झापा 11, भारतको Gangtok City Football Club, Bharat र आयोजक सहारा क्लब पोखराले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 10,01,000 प्राप्त गर्दा उपविजेताले 5,01,000 पाउनेछन्। यस संस्करणको पुरस्कार राशिमा वृद्धि गरिएको हो। घरेलु टिम दक्षिण अफ्रिका विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले शानदार जित निकालेको छ। जोहान्सबर्गमा शुक्रबार राति अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 107 रनले हराएको हो। अस्ट्रेलिया दिएको 197 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको दक्षिण अफ्रिका 14 ओभर 3 बलमा अल आउट हुँदै 89 रनमा समेटियो। अस्ट्रेलियन बलर चम्किएपछि दक्षिण अफ्रिका ब्याट्सम्यान सस्तैमा समेटियो। उसका फाफ डु प्लेसिसले सर्वाधिक 24 रन जोड्दा कागिसो राबडाले 22 रन बनाए। दक्षिण अफ्रिकालाई सस्तैमा समेट्न एस्टन एगरले ह्याट्रिकसहित 5 विकेट लिए। उनले सातौं ओभरको चौथौं, पाँचौं र अन्तिम बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका हुन्। टी20 अन्तर्राष्ट्रियमा ह्याट्रिक लिने उनी दोस्रो अस्ट्रेलियन खेलाडी हुन्।
Wide here, it sits up to be smashed. And the man is back and might catch it. Oh, he hasn't seen it. Dale Steyn hasn't seen the ball. There isn't any stopping that. It's the width, throw everything at it, can't you? What a stroke that is. That is the stroke of the game so far. A fiery start. That is plenty.
लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।